हेलो गाइस, काकरभिट्टामा क्रिकेट खेल्नको लागि चाहिँ 10-5 वर्ष पर्खिनु पर्ने हुन्छ। त्यही भएर आज बल्ल बल्ल क्रिकेट भइरहेको छ। यहाँ चाहिँ अन्डर 16 को होइन त दाजु, अन्डर 16 होइन,
हो भाइ, हो, मेरो भाइ हो, अन्डर 16 हो।
यो नगर स्तरीय होइन, नगर स्तरीय म्याच भइरहेछ।
यस।
साह्रै नै राम्रो, खेलाडीहरूले खेल्ने अवसर पाएको छ। काकरभिट्टामा पनि क्रिकेट खेलप्रेमीहरू चाहिँ टन्नै छ। यसरी गेट बाहिरबाट हेरिरहेका छन् माथि माथि चढेर। गाइस, म U16 अन्तर नगरपालिका क्रिकेट हेर्न आएको थिएँ यसो रमाइलोको लागि। यहाँ मैले हाम्रो नेपालको राष्ट्रिय क्रिकेटर लेडिजबाट हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई भेटेको छु। उहाँ हुनुहुन्छ शबनम राई।
नमस्ते।
कतिखेर आउनुभएको हजुर?
भर्खरै आएको म।
भर्खरै आउनुभएको?
भाइहरूलाई सपोर्ट गर्न आएको नि यसो हेरेर।
यो नगर स्तरीय हुँदो रहेछ होइन?
हजुर,
अनि हजुरहरूको म्याच चाहिँ के कस्तो भइरहेको छ?
हाम्रो म्याचको प्रिपेरेसन राम्रो भइरहेको छ। आउने गेमको लागि सबैजना इन्भल्भ भइरहेको छौँ। फिटनेसदेखि लिएर प्र्याक्टिस सेसनदेखि लिएर पानीले गर्दा अफ भए पनि फिटनेसहरूको लागि चाहिँ जिम सिम गएर भए पनि फिटनेसहरू कन्टिन्यू गरिरहेको छन्।
ए के अहिले ग्लोबल क्वालिफायरमा परेको छ होइन?
त्यति हो।
यो चाहिँ कहिले के हुन्छ?
यो अब अझै टाइम छ, त्यसको लागि टाइम छ, त्यही भएर प्रिपेरेसन राम्रो गरिरहेको छौँ।
ए अहिले कतै म्याच भएको छ कि छैन?
अहिले कतै म्याच भएको छैन।
यो श्रीलङ्कामा हुँदैछ अरे नि होइन?
हजुर, श्रीलङ्कामा हुने चाहिँ पोस्टपोन भएको छ। त्यहाँनिर अलिकति भाइरसको कारणले भन्ने सुनेको थिएँ, तर खै त्यस्तै कोरोना समथिङ के हो, तर अब हुन्छ होला।
यो कोरोना कि चाँडै?
10-15 दिनको लागि पोस्टपोन भएको भन्नुहुँदै थियो, अब चाँडै हुनेछ।
ए ल, त्यसको लागि पनि अग्रिम शुभकामना छ।
हजुर, धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
मेची नगरपालिका र इलामको म्याच भएको थियो र भर्खरै मेची नगरले पनि खेल जितिसकेको छ। मसँग हुनुहुन्छ अहिले नेपालको पूर्व राष्ट्रिय खेलाडी तथा हाल वर्तमान अन्डर 16 प्रदेशको कोच हुनुहुन्छ लाक्पा लामाज्यू। सर नमस्कार।
नमस्कार मेरा भाइ।
सर, हजुर नै यो ग्राउन्डबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी बन्नुभएको र अब यो खेल मैदानबाट अन्तर्राष्ट्रिय अथवा उत्कृष्ट खेलाडी उत्पादन होला?
यसको मूल उद्देश्य अब भन्नुपर्दाखेरि अन्डर 16 किन गराएको भनेर धेरैले प्रश्न गर्दा यो अन्डर 16को क्रिकेट भनेको नै हाम्रो ग्रासरुटै अन्डर 16 हो तपाईँको। अब पछि केही बन्न छ भने यसको बेस पहिला अन्डर 15 हुन्थ्यो, अन्डर 17 हुन्थ्यो, अन्डर 19 हुन्थ्यो होइन। अहिले चाहिँ के छ भने अन्डर 16, अन्डर 19 अनि सिनियर छ क्या।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब यो ग्रासरुटको हिसाबले चाहिँ अब यही ग्राउन्डमा होइन अरू पनि अब अन्डर 16का भाइहरू चाहिँ सबैसँग प्रदेशभरि खेलेर चाहिँ अब एक्सपोजर पाओस्, अब म्याटैमा भए पनि कमसेकम म्याच एक्सपोजर पाओस् भनेर चाहिँ भविष्यमा अन्डर 16 खेलाडीहरूलाई निकाल्ने प्रयास गरिएको यो गेमको उद्देश्य छ।
हजुर हजुर हजुर। सर, अनि यो क्रिकेट म्याच यहाँ सञ्चालन गर्दाखेरि जहिले पनि अवरोधहरू आउँछ, बाधा अर्चना आउँछ, योपालि चाहिँ केही त्यस्तो आएको छ कि छैन यो ग्राउन्डमा?
अब यहाँ यो खेल मैदान चाहिँ तपाईँको अलि बढी फुटबल खेल्ने गर्छन् होइन। त्यसैले गर्दाखेरि अब कि अलिअलि अवरोध त हुन्छ, तर अब फुटबलका मित्र भाइहरूले पनि साथ दिइराख्नु भएको छ, अहिले त्यस्तो कुनै अवरोध छैन।
हजुर हजुर। ए, र हजुरलाई नगरपालिकाबाट के कतिको साथ पाउनु भएको छ, कतिको सहयोग पाउनु भएको छ?
यो भन्नुपर्दाखेरि त अब सहयोग मात्रै होइन, यो सम्पूर्ण खेलको समायोजनै नगरपालिकाद्वारा गरिएको। अब यसको कुरा चाहिँ मैले राखेको नगर समितिमा भएको कारणले गर्दाखेरि उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ कि अब अन्डर 16 टुर्नामेन्टहरू यस्तो गर्नु पऱ्यो होइन, यङ यङ प्लेयरहरूलाई पनि एउटा खेल्ने वातावरण बनाइदिनु पऱ्यो भन्दा चाहिँ उहाँहरूको समितिले चाहिँ यो साल चाहिँ अब यसलाई यो ट्रायल बेसिसमा अब आगामी अझ राम्रो होइन तपाईँको नेपालभरिबाटै बोलाएर गराउने हो कि त्यसमा बरु हामी 5-10 खेल फुटबललाई बोकेर एक महिना जस्तो लगाएर पिचै बनाएर पनि खेलाउने हो कि भन्ने कुरा पनि भइरहेछ। तर अब अहिलेको गेम चाहिँ पूर्ण रूपले चाहिँ यो हामीलाई मेची नगर खेलकुद समितिबाट र नगरपालिकाबाटै भएको।
हजुर। यो टुर्नामेन्ट चाहिँ कसको मातहतमा छ अहिले?
यो चाहिँ संयोजक भएको नाताले मेरै मातहतमा दिएको छ।
हजुर
अनि मेरा अरू अरू साथीहरू पनि छन् सहसंयोजकहरू।
हजुर
अनि त्यहाँपछि चाहिँ हामीलाई अब डिभाइड छुट्याइदिएको छ। अफिसियलहरू अब क्रिकेटकै छन् होइन, अनि भोलिन्टियर्सहरू छन्, अब सबै जिल्लाका नगरपालिकाहरू आएका छन्।
हजुर।
त्यसरी अहिले सञ्चालन भइरहेछ।
हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई।
ल भाइको पनि धेरै धेरै धन्यवाद।